हिजो आज यता अनलाइन जुवाको क्रेज नेपालमा बढे लगत्तै यस्तो खेल खेल्ने र खेलाउनेको संख्या पनि बढेको छ। त्यसैबीच फेरि पनि विभिन्न साइट तथा एप्सहरूमा अनलाइन जुवा खेलाएको अभियोगमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान आयोगबाट खटिएको प्रहरीले ललितपुर महानगरपालिका 26 चैनपुरको भ्यू टावर र सोही ठाउँको सनराइज अपार्टमेन्टमा फ्लाइट भाडामा ल्याई अनलाइन जुवा खेलाउने एक गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 5 भारतीय नागरिक साथै 12 जना नेपाली नागरिक रहेको खुल्न आएको छ। पक्राउ परेको उक्त समूहले कुल 81,47,57,446 रुपैयाँ बराबरको कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले उक्त समूहलाई पक्राउ गर्न जाँदा उनीहरूको फ्लाइटबाट 14 थान ल्यापटप, 60 थान मोबाइल, 9 थान विभिन्न बैंकको चेकबुक तथा पासबुकहरू, विभिन्न व्यक्तिको नाममा सुचारू गरिएको 15 थान भिजा कार्ड र साथसाथै 4-4 थान नेपाली र भारतीय राहदानी बरामद गरेको प्रहरीको भनाइरहेको छ। तपाईलाई यस विषयमा के भन्नु छ? के नेपालमा साँच्चीकै जुवाको क्रेज बढेको हो त? के लाग्छ तपाईहरूलाई? यस्ता साइटहरूमा जुवा खेल्नु वा खेलाउनु कतिको गैरकानुनी हो अथवा कतिको राम्रो काम हो? तपाईको विचार कृपया कमेन्ट गरेर हामीलाई बताउन सक्नुहुन्छ। र यस्तै खालको न्युज अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला, सो that अर्कोचोटि हामीले यस्तै लेटेस्ट अपडेटहरू ल्यायौँ भने तपाईहरू सामु हाम्रो भिडियो सबैभन्दा अगाडि पुगोस्। सो यति भन्दै आजको भिडियोलाई यहीँ नै एन्ड गर्छु र फेरि भेट्नेछौँ अर्को नयाँ र ताजा खबरका साथ। त्यतिन्जेलसम्मका लागि हस्त बाई।